नसुनेका नभनेका जान्न मन लागेका कुरा, सर्जकहरूका कलाकारका भन्नै नपाएका कुरा। यो हो मनका कुरा, मनका कुरा।
नमस्कार श्रोता मित्र, आज कार्यक्रम मनका कुरामा हामी यस्ता चिरपरिचित व्यक्तित्वको साथमा छौँ स्टुडियोमा। उहाँको नाम एम पथिक। यहाँले धेरै लामो समयदेखि आफ्नो काम शैक्षिक क्षेत्रमा, साहित्यको क्षेत्रमा, साथै कृषि र सामाजिक क्षेत्रमा गर्दै आइरहनु भएको छ। यस्ता व्यक्तित्वका धनी हुनुहुन्छ। यहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ। लगभग हामी सबैले एम पथिक नामले चिनेका छौँ उहाँलाई र उहाँका मनका कुरा गर्नको निम्ति आज हामी यहाँलाई स्टुडियोमा निम्त्याएका छौँ र सर्वप्रथम हामी कार्यक्रममा यहाँलाई स्वागत गर्दछौँ। नमस्कार सर।
नमस्कार। आकाशवाणी खरसाङलाई सुनिरहनुभएका प्रिय श्रोतावर्गलाई पनि म यहाँबाट नमस्कार गर्दै इन्टरभ्यू लिने हाम्रा मित्रलाई पनि सम्बोधनमा राख्दै म आज यहाँ उपस्थिति भएको जनाउँदछु।
ज्यू सर, यो कार्यक्रमको नामै मनका कुरा हो। आज तपाईँको मनका कुरा गर्ने कार्यक्रम हो। त्यसोसले गर्दाखेरि हामी सुरुमा तपाईँको जन्मदेखि नै सुरु गरौँ होला। तपाईँ कहाँ जन्मिनुभयो, कुन ठाउँमा जन्मिनुभयो, त्यस पश्चात तपाईँले औपचारिक रूपमा आफ्नो शिक्षाको यात्रा कहाँबाट सुरु गर्नुभयो, कहाँसम्म यात्रा गर्नुभयो औपचारिक रूपमा शिक्षा, त्यो बताइदिनुहोस् न।
धन्यवाद। विशेष गरेर मेरो जन्म चामङ कमान गोठगाउँमा भएको हो 1944 साल र मेरो शिक्षा त्यहीँबाट त्यहाँको कोठी गाउँमा भएको सरकारी स्कुलमा मेरो प्राथमिक शिक्षा सुरु भयो। पोखरेबङ हाई स्कुल बनिएको थिएन, एटसम्म थियो, त्यहाँबाट एटसम्मको शिक्षा। त्यसपछि सुकिया हाई स्कुलमा तपाईँको 1958 र 59मा सुकिया हाई स्कुलमा पढेर त्यहाँबाट फाइनल पास गरेर एक वर्ष गभर्मेन्ट कलेज पढेर त्यसपछि चाहिँ म एक वर्ष बाद चाहिँ कालिम्पोङ जुनियर बिटी ट्रेनिङ गएर मेरो शिक्षा सुरु भयो।
ज्यू
म शिक्षकको रूपमा त्यसपछि पहिला चाहिँ आनन्दन पाठशालामा अनि लगत्तै ट्रेनिङ गरिसक्ने बित्तिकै क्वालिफाइड भएको हुनाले गर्दाखेरि पुलुबजार जुनियर बेसिक स्कुलमा 1967देखि चाहिँ म हेडमास्टरको रूपमा 25 वर्षसम्म काम गरेँ।
ज्यू
त्यसपछि चाहिँ फेरि मैले एउटा त्यहाँनिर हाई स्कुल हामीले एउटा स्थापित गरेर त्यसैमा गभर्मेन्टको अर्डर अनुसार म हाई स्कुलमा पनि हेडमास्टर हुने मौका पाएर 15 वर्ष हेडमास्टर गरेर हालमा म अहिले अवकाश ग्रहण गरेको।
ज्यू
यो हो मनका कुरा, मनका कुरा।
सर, तपाईँले यो हामीलाई थाहा लागे अनुसार तपाईँले धेरै किताबहरू पनि लेख्नुभएको छ। तपाईँलाई धेरै पत्र पत्रिकातिर पनि हामीले पढ्दै जान्दै चिन्दै आएका हौँ। तपाईँले यो जस्तै तपाईँको कृतिहरू तरङ्ग भन्ने कविता सङ्कलन सन् 1966मा प्रकाशित भएको छ। पन्ना पन्ना र अक्षरहरू कविता सङ्कलन सन् 1998मा, प्रलोकन समीक्षा 2000मा, अतीतसित वर्तमानसित निबन्ध सङ्ग्रह सन् 2006, अञ्जुलीभर कथा सङ्ग्रह सन् 2010, पथिकका पाइलाहरू यात्रा सङ्ग्रह सन् 2012, पहाडमा मौरी पालन र महको औषधीय गुण कृषि सन् 2014, इन्द्रबहादुर राई अन्तरङ्ग संवादहरू सन् 2017, लोक साहित्य र संस्कृतिका झलकहरू सन् 2018, भारतीय साहित्यका निर्माता आरपी लामा निबन्ध सन् 2018, अस्ताएका ताराहरू निबन्ध सन् 2021, जीवनको आधार साई आध्यात्मिक लेखहरू सन् 2023। यसरी तपाईँले यो बाहेक पनि हामीलाई थाहा लागे अनुसार धेरै पाठ्यपुस्तकहरू पनि लेख्नु भएको छ। यो यसरी तपाईँलाई लेख्ने उत्प्रेरणा चाहिँ कसरी मिल्यो, कहिलेदेखि तपाईँले यसरी यो साहित्यहरू लेख्न थाल्नुभयो?
यहाँले भन्दै गर्दा त्यसो मैले एउटा छोडिएको किताबको नाम भन्नु पर्यो। हालैमा 2024मा बालमञ्जरी बाल साहित्य लेखेको छु र यहाँको प्रश्न कहिलेदेखि थालियो भन्ने कुरा, र यो एउटा इतिहास लामो आउँछ अनि बडो मजाको कुरा पनि छ।
ज्यू।
सन् 1959मा 59मा चाहिँ सुकिया पोखरीमा हाम्रो अति आदरणीय कृष्णसिंह मोक्तान सर चाहिँ ब्लकमा काम गर्नुहुन्थ्यो।
ज्यू।
उहाँ पुलिस विभागमा जानुभएको थिएन। त्यति बेला चाहिँ उहाँले एउटा आयोजन गर्नुभएको थियो गोष्ठी, एउटा स्टुडेन्टहरूको निम्ति, एउटा चाहिँ ओपन ठुलोहरूको निम्ति। र त विद्यार्थीहरूको निम्ति आयोजन गरेको कार्यक्रममा चाहिँ मैले भाग लिएर निबन्धमा दोस्रो पुरस्कार पाएको थिएँ। र त्यो चाहिँ निबन्ध 1960को पश्चिम बङ्गालमा चाहिँ पछि कृष्णसिंह मोक्तान सर कलकत्ता गएर त्यसमै सम्पादक भएर उहाँले आफ्नो प्रोग्राम त्यहाँ छाप्नुभयो।
ज्यू।
त्यहाँदेखि 60मा मेरो पहिलो निबन्ध निस्क्यो, पुरस्कार पनि मैले दोस्रो पुरस्कार प्राप्त गर्न सकेको थिएँ।
ज्यू।
त्यसपछि दियोमा 1962मा मेरो कविता जग्गाको सार भन्ने एउटा कविता छापियो। त्यसपछि 64मा मेरो एउटा कथा छापियो। 1975मा देखि मैले समीक्षा लेख्न थालेँ। र यसरी विशेष गरेर डाक्टर जगत छेत्री, त्यति बेला डाक्टर हुनुभएको थिएन, उहाँ र कृष्णसिंह मोक्तान सरको प्रेरणाबाट चाहिँ साहित्यमा विशेष गरेर 9-10 को पाठ्यपुस्तकमा सिद्धिचरण श्रेष्ठ र कवि देवकोटाको कविताहरू पढ्न थालेपछि चाहिँ कवि बन्ने प्रेरणा आफै जागेर आउन थाल्यो।
ज्यू। ज्यू।
अनि त्यसरी कविता लेख्ने प्रेरणा आयो। र अर्को प्रेरणा चाहिँ के हो भनेदेखि म ट्रेनिङ जब गएँ, ट्रेनिङमा जाँदाखेरि चाहिँ अशोक राई चाहिँ मसँगै ट्रेनिङ गर्न थाल्नुभयो र मेरो लेखाइहरूमा चाहिँ उहाँले गीत खोज्न थाल्नुभयो।
ज्यू।
त्यसो हुँदाखेरि कविता सँगसँगै गीत पनि लेख्न थालेँ मैले।
ज्यू। हामी धेरैलाई थाहा नहुन सक्छ तपाईँ गीतकार पनि हुनुहुन्छ भन्ने कुरा कि गीत।
यहाँ बोल्दै गर्दाखेरि गीतको कुरा गर्नु हुँदाखेरि दुईवटा गीत मेरो रेकर्डिङ भएको छ।
ज्यू।
त्यो चाहिँ बलु बराइलीको माने आयोजनमा शान्ति लामाको स्वरमा मलाई फुल्न देऊ है लाली गुराँसमा र जहाँ पाया प्यार फुल्छ भन्ने 1968मा his master भोइसमा चाहिँ मेरो त्यो कलकत्ताबाट छापिएर आएको थियो, रेकर्डिङ भएर आएको थियो।
ज्यू। ज्यू ज्यू। यो एउटा थप कुरो हो कि तपाईँले गीत पनि लेख्नुहुन्छ है, साहित्यमा त्यतिकै तपाईँको योगदान छ। तपाईँले यसभित्र एउटा अझै एउटा रोचक कुरा के छ भने तपाईँले कृषिको क्षेत्रमा पनि खास गरेर मौरी पालन विषय लिएर तपाईँले धेरै काम गर्नुभएको छ भन्ने छ। यो मौरी पालन विषयमा तपाईँले कसरी मौरी पाल्ने अथवा मौरीको बारेमा जान्ने यो चाहिँ कसरी प्रेरणा पाउनुभयो?
हजुर, यो मौरीसँग सम्बन्धित मह भन्ने शब्द आउँछ। म बालकालमा प्रत्येकलाई गाउँ बस्तीको मान्छेहरूलाई, केटाकेटीहरूलाई, बुढाबुढीहरूलाई मनपर्ने चिज, अति मिठो। अन्त अब त्यो चाहिँ मौरीले तयारी गरेको चाहिँ जब मैले चाल पाएँ र दसैँमा आमासँग एउटा घरमा गएको थिएँ टिका लाउनु, त्यहाँ मौरी थुप्रै पालेको रहेछ र मलाई मह खानु मन लाग्यो।
ज्यू।
मह खानु मन लाग्दाखेरि मैले मह माग्दाखेरि नानी अहिले भएको छैन भन्नुभयो। अन्त उहाँको त्यो झुटो हो सत्य हो त्यो त पछिबाट चाल पाएँ मैले। उहाँले ठिक भन्नुभएको रहेछ, मैले अनसिजनमा चाहिँ मह मागेछु र अर्को वर्ष चाहिँ मलाई उहाँले त्यो दसैँमा राखिदिनु भएको रहेछ पहिलो वर्षको मह, र मलाई मह दिनुभएको थियो।
ज्यू।
अनि यसरी मैले महको पहिला त्यो मजाले धितपुरुन्जेल मह खानु पाएको थिएँ।
ज्यू।
त्यहाँदेखि आफैलाई पाल्ने इच्छा भयो। त्यसो हुँदाखेरि मैले घरमा सानो केटाकेटी क्लास 4 पढ्दाखेरि होला मैले त्यसलाई चारपाटे डुँड बनाएर आफैले एउटा छेड छेड बनाएर राखेको थिएँ। मौरी आएर बस्यो। त्यसपछि कति कारणवश त्यो मौरीबाट मह उत्पादन गर्नु सकेँ या सकिनँ त्यति थाहा भएन, तर पछिबाट चाहिँ एक्सपिरियन्स बढ्दै गएपछि मौरी पाल्नु थालेँ।
ज्यू।
पाल्दा पाल्दा चाहिँ अन्त म आफैलाई अनुभव हुन थाल्यो, यसले चिल्दैन रहेछ, यसको पनि यसलाई चलायो जिस्कायो भने मात्रै चिल्दो रहेछ। त सबभन्दा इन्ट्रेस्टिङ चाहिँ मैले के अध्ययन गरेँ भनेदेखि मान्छे मौरीसँग डराउँछ। अब मौरी पनि हामी जस्तै हो, किनभनेदेखि त्यसले अब भारी बोकेर आउँदा, रस खोजेर आउँदा जिउ गह्रौँ भएको हुन्छ, त्यसले चिल्दै हिँड्दैन नि, अन्त आफ्नो डुँडमा बस्छ, अन्त फर्केर जान्छ।
ज्यू।
त्यसलाई चलायो, त्यसलाई भोक लागेको छ, अनसिजन छ, त्यस्तो भन्दा पनि चिल्छ। अन्त त्यो आफै एक्सपिरियन्स हुँदै जाँदाखेरि मौरी पाल्दै पाल्दै गएँ। पछि जब म सर्भिसमा बिजनबारीमा पुगेँ, आनन्दनमा पुगेँ, आनन्दनबाट पुलबजार पुगेँ, त्यति बेला मलाई एउटा ट्रेनिङ गर्ने मौका पाएँ। एउटा मौरी पालकले ट्रेनिङ हुँदैछ, यो हाम्रो सिमरिङतामबाट शिविराई पनि आउनु हुँदैछ, उहाँ निकै मौरी पालनको पोख्त हुनुहुन्छ, लु उहाँको अन्डरमा जानुपर्छ भन्दाखेरि मन पहिला त म जान्दछु किन सिकिरहनु भन्ने लागेको थियो, होइन सर्टिफिकेट पाउँछ भनेपछि म गएँ।
ज्यू।
जाँदाखेरि त ट्रेनिङमा जाँदाखेरि त धेरै कुरा ज्ञान भयो तपाईँको। त्यो मौरीको चाकालाई कसरी जोड्नु, उल्टा प्रकारले जोड्दाखेरि त्यसमा मह हाल्दैन राम्रोसँग, अन्त त्यो तरिकाहरू, त्यो महलाई कसरी प्रोसेस गरेर लामो वर्षसम्म राख्नु सकिन्छ, टाढो टाढो जानेलाई पठाउनु सकिन्छ, त्यो विधिहरू पनि उहाँले सिकाउनु भयो र मौरी बारेमा धेरै ज्ञान दिनुभयो।
ज्यू। ज्यू।
त्यसो भएपछि चाहिँ मैले त्यहाँनिर मौरी पाल्नु सुरु गरेँ। अनि भाग्यवश त्यो मौरी अहिले जुन खालको फैलिएको छ पहाडमा मौरी, त्योभन्दा बेग्लै खालको एउटा मौरी त्यही भेराइटीकै हो, तर रङ अलिकति सेतो सेतो परेको मौरी। पछि त्यसलाई मैले त्यसकै क्विन धेरै सञ्चालन गरेर बनाउँदाखेरि मह धेरै उत्पादन गरेँ।
ज्यू।
अनि तपाईँको 30 डुँडसम्म पालेँ मैले मौरी।
ज्यू।
मह पनि राम्ररी झन्डै झन्डै 30 डुँडबाट 100 बोतल जस्तो मह चाहिँ मैले त्यति बेला मार्केटमा ल्याउनु पनि सकेँ। त्यति बेला तपाईँको खरसाङमा मह बिक्री केन्द्र खोलिएको थियो, डुँडहरू वितरण हुन्थ्यो, महको आधी पैसाको डुँडहरू पनि पठाइदिने गर्थे सस्तो दाममा।
ज्यू।
त्यसो हुँदाखेरि चाहिँ मेरो मौरी पालन चाहिँ बढ्यो। अनि तपाईँको मैले मौरीको अनुभव चाहिँ पछि किताबमा पनि परिणत गरेर किताब पनि लेखेको छु।
ज्यू।
पहाडमा मौरी पालन र महको औषधीय गुण भन्ने तपाईँ पाउनुहुन्छ, त्यो अहिले मार्केटतिर पनि कति ठाउँमा उपलब्ध छ।
मौरीको मह र साहित्यको जुन चाहिँ सम्बन्ध छ यो चाहिँ त्यसरी आयो।
हजुर, यो उहिले पनि तपाईँको किताब पढ्दाखेरि थाहा पाएको उमर खय्यामहरूले पनि तपाईँको मौरीको महको कविताहरू लेखेको छ। यसरी तपाईँको हामीले अङ्ग्रेजी पोएटहरू पनि मौरी पालकहरू मैले कति भेटाएको छु, त्यो मेरो किताबमा कतिवटा मेन्सन गरेको छु मैले।
ज्यू।
र कविहरूलाई पनि मौरी चाहिँ मन पर्दो रहेछ।
ज्यू। किन मनपर्छ होला सर?
यो मौरीले चाहिँ एउटा आनन्द दिन्छ, एउटा तिनीहरूले फुल फुलमा घुमेर आउँछ अनि त्यसको एउटा भुनभुनाट जुन चाहिँ निस्किन्छ घाममा बच्चाहरू चल्छ, त्यो चाहिँ उनीहरूले एउटा भन्नु अप्ठ्यारो नमानु तरुनीसँग चाहिँ उनीहरूले कम्पेयर गरेको छ क्या। त्यो छन् एउटा छेउमा रोटीको टुक्रा होस्, एक कटौरा मह होस्, एउटा तरुनी पनि छेउमा होस् भनेर कविहरूले कविता लेखेको छ।
ज्यू।
उमर खय्यामहरूले त्यो रोमान्टिक कवि नै हो नि होइन। त्यस्तो कविताहरू पनि भेटेर बडो आनन्द मानेर पढेको छु त्यो एउटा किताबतिर।
ज्यू।
त्यसरी कविहरू र प्राचीन समयमा पनि मौरी पालन चाहिँ तपाईँको थियो है, विदेशमा पनि थियो, भारतमा पनि हामीले पाउँछौँ, वेदतिर पनि वर्णन छ महको चाहिँ।
ज्यू। हजुर। तपाईँले यो एउटा प्रसङ्ग निकाल्नुभयो, यसमा अलिकति तपाईँलाई फेरि अझै कुरा सोधौँ जस्तो लाग्यो। यो जुन तरुनी र महको सन्दर्भ निकाल्नुभयो, साँच्ची नै मौरी चाहिँ फुलमा रस खोज्न जाँदाखेरि त्यो फक्रिएको फुलमा नै जान्छ।
हजुर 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 हजुर, त्यही त कविहरूले त्यहीबाट कल्पना गरेर त्यो फक्रेको फुलमा मौरी बस्नु भन्छ नि भमरा।
ज्यू।
भमरा अब हामी गीतमै त्यो प्रतीकको रूपमा भमरा पाउँछौँ है, त्यो एउटा प्रेमको सूचक भनौँ।
ज्यू।
मौरी पनि एउटा प्रेमिल वस्तु जस्तो है, एकदम फुलमा घुम्छ र कविलाई त्यसरी नै कविले फुल र मौरी, तरुनी र मौरी एउटा कल्पना गरेको हो कि जस्तो लाग्छ क्या।
हजुर।
यो हो मनका कुरा, मनका कुरा।
यो कार्यक्रमको सिलसिलामा अझै हामी कुरा गर्ने क्रममा तपाईँले यो साहित्यमा धेरै नै कलम चलाउनु भएको हामी देख्छौँ, पाउँछौँ। तपाईँले कविताहरू धेरै लेख्नुभएको छ, केही समीक्षाहरू लेख्नुभएको छ, कथा सङ्ग्रहहरू लेख्नुभएको छ। सर, यो कविताहरू पनि अब धेरै धाराहरू हुन्छन् होला होइन, साहित्यमा साहित्यका साहित्यिकहरूले भन्ने कुरा भयो। तपाईँले यो विविध विधाहरूमा कलम चलाउनु भएको छ, तपाईँलाई यो सबै विधाहरूमा कलम चलाउनै पर्छ भन्ने जस्तो चाहिँ कसरी मन हुन्छ?
यो बडो तपाईँले उचित क्वेसन सोध्नुभयो। मलाई मेरो मनमा चाहिँ विविध विषयमा लेख्नुपर्छ, किनभने यति धेरै विषय छ जो नलेखिएको। मैले जस्तो विविध विषयमा लेख्नुको लागि चाहिँ अब कविता लेखेपछि मनमा कथाको पनि एउटा सोच आउँछ। कथा लेखेपछि होइन मैले समीक्षा पनि गर्नुपर्थ्यो, फल्ना फल्नाले यस्तो किताबहरू दिएको थियो, यस्तो यस्तो किताबहरूमा यस्तो यस्तो वर्णन छ, त्यसको समीक्षा पनि गर्नुपर्ने थियो। समीक्षा गर्दा गर्दै कोही बेला यात्रातिर जाइन्छ, राम्रो राम्रो ठाउँतिर घुमिन्छ र त्यो विषयहरूतिर पनि मान्छेलाई ज्ञान दिनुपर्ने भन्ने लाग्छ। त्यसपछि होइन अझै मनको भावहरूलाई यसलाई प्रष्ट पार्नुको लागि अझै सजिलो, मान्छेलाई सजिलैसँग भन्न सकिने त निबन्ध हुँदो रहेछ। देवकोटाले कस्तो राम्रो राम्रो निबन्ध लेख्नुभयो, अनि त्यस्तो प्रकारले यस्तो थुप्रै निबन्धकारहरूको निबन्धहरू पढ्दाखेरि म के हुन्छ भनेदेखि चाहिँ म पनि निबन्ध लेख्छु। निबन्ध पनि अब परिपरिको हुन्छ होइन, आत्मपरक निबन्ध लेख्दा चाहिँ अझै आफ्नो व्यक्तित्वलाई प्रकाश पार्ने एउटा सुनौलो मौका पाउँछ भनेर त्यो आत्मपरक निबन्धपट्टि पनि मन जाने। जस्तो शङ्कर लामिछानेले सुन्दर ढङ्गले निकालेको निकै लामो समयसम्म चर्चा चल्यो, त्यो आधारले पनि निबन्धतिर लाग्यो। त्यसको बारे पछिबाट होइन एक दुईवटा स्कुलको लागि आवश्यकताले बाल साहित्य लेखियो, होइन यो बाल साहित्य पनि लेख्नुपर्ने, त्यो चर्चा पनि भयो। सिलेबसमा पनि के अरे अहिले सिक्किम युनिभर्सिटीबाट एउटा आफ्नै अध्ययनमा चाहिँ अहिले बाल साहित्यमाथि पनि सिलेबस बनाउनु भएको रहेछ। र 2010 देखि यता चाहिँ तपाईँको पुरस्कारको लागि एउटा गभर्मेन्टले गरेको छ, एकाडेमीले यो बाल साहित्य। त्योभन्दा अगाडि चाहिँ अहिले लेख्नेलाई चाहिँ पुरस्कारको लागि लेखेको हो कि भन्ने जस्तो हुन्छ, तर त्योभन्दा पहिला लेख्नेले चाहिँ आवश्यकताले लेखेको हो कि भन्ने थियो र त्यो आवश्यकताले लेखेको हो कि भन्ने समयको लागि पारसमणि भयो। पाद्री गङ्गा प्रसाददेखि सुरु भएर पारसमणि प्रधान, नयनसिंह योन्जन, यो के राजनारायण प्रधान, हाम्रो बाबुलाल प्रधान इत्यादिको बेलामा चाहिँ मैले पनि दुईवटा किताब लेखेको थिएँ यो साझाको लागि दार्जिलिङमा, एउटा बाल साहित्य, एउटा मेरो पहिलो किताब निकालेको थिएँ। त्यसो त मेरो पनि नाम हाम्रो डाक्टर सुमन बान्तावाले एउटा आर्टिकल लेखिदिनु भयो यो बाल साहित्यकार भनेर। अन्त हालैमा मैले त्यो त्यति बाल साहित्यकारमा मेरो नाम गइसकेपछि त मैले बाल साहित्य निकाल्नै पर्छ भनेर हालमा बाल मञ्जरी साहित्य निकालेको छु 25मा तपाईँको। र यसरी विविध विषयमा लेखिँदै जाँदैछ। र त्यसपछि अब मौरी पालनको कुरा आयो। मौरी पालन विषयमा त मलाई धेरै ज्ञान भयो। यो विषयमा त मैले लेख्नुपर्ने, मैले अर्जेको ज्ञान मैले समाजलाई दिन भने त हुँदैन, म त मरेर जान्छु। मैले यति पनि के अरे अनुभव प्राप्त गरेँ, त्यो अनुभव चाहिँ मैले फ्याँक्नै पर्छ समाजमा। पेपरमा पनि मैले बहुतै दिएँ, हिमालय दर्पणमा, अनि धेरै ठाउँमा मेरो किताबहरू पढे पनि, गभर्मेन्टले पनि किनिदिए हो कि। र त्यसो हुँदाखेरि चाहिँ तपाईँको विविध विषयमा लेख्दै जाँदाखेरि अझै मलाई कृषिको खाँचो जस्तो लाग्छ। हालैमा मलाई कृषि किताब लेख्यो भन्ने सोध्नु आए, एकजनाले गाईको विषयमा सिक्किमबाट किताब निकालेको छन्। त्यो गाईमाथि अध्ययन गरेर मैले भारतमा कस्तो गाईहरू, कस्तो गोरुहरूको, कसरी गाईहरूको सन्तान बढाउँदाखेरि चाहिँ दुध बेसी दिन्छ, त्यो विषयमा पनि मैले एउटा स्टडी गरेर एउटा आर्टिकल त्यो किताबमा लेखिदिएको छु है। अन्त त्यस्तो किताबहरू पनि निकाल्नुपर्ने। खेतीपाती जस्तो अब कसरी इस्कुसहरू धेरै फलाउन सकिन्छ, मान्छेहरूले के माघे सङ्क्रान्तिमा संस्कृति मनाउँदै बनतरुल खन्नु जान्छ टिका लाउनुको लागि, त्यो बनतरुल सजिलै कसरी फलाउन सकिन्छ, त्यो त कति गहिरो खनेर निकाल्नुपर्छ, त्यो होचोमा कसरी फलाउन सकिन्छ, यस्तो कुराहरू कतिवटा चाहिँ मेरो आफ्नै अनुभवहरू त्यस्तोहरू लेख्नु छ, बाँकी नै छ र त्यस्तो पनि लाग्छ। र विविध विषयमा अब शिक्षाकै विषयमा पनि कसरी नानीहरूलाई आजको इङ्ग्लिसमा मात्रै मान्छे तानिँदैछ, नेपाली भाषामा, नेपाली साहित्यमा, नेपाली परम्पराले चाहिँ कसरी छिटो र प्रोग्रेसिभ शिक्षा दिन सकिन्छ, त्यसको सेमिनारहरू माने एउटा राजनैतिक लेभलमा पनि गरिनुपर्ने, शैक्षिक लेभलमा पनि गरिनुपर्ने, र त्यसमा चाहिँ बुजुर्गहरूलाई बोलाएर एक्सपिरियन्सहरू उनीहरूले लिइराख्नुपर्ने, नलिकन एक्सपिरियन्सहरू मर्दै जाँदैछन् र यो त समाजको क्षति भइरहेको छ। शिक्षितहरूलाई बोलाएर सेमिनारहरू छैन, नयाँ आउनेहरूलाई राम्रो प्रकारको ट्रेनिङको व्यवस्था छैन र त्यो सबै गराउनुको लागि चाहिँ अनुभवहरूलाई पनि त अगाडि ल्याउनु पर्ने त्यस्तो लाग्छ। र लेख्नुपर्ने बाँकी धेरै कुराहरू छ, धेरै छोडिएको छ र आफूले जानेको कुरा चाहिँ लेख्दै जानुपर्छ, विविध लेख्दै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ज्यू।
तपाईँले अघि एउटा सुरुतिर कुरा गर्नुभएको थियो, तपाईँले गीत पनि लेख्नुभएको थियो भन्ने, सायदै दुईवटा भन्नुभयो। तपाईँले त्यो गीतहरू लेखिसके पश्चात अरू पनि अझै गीतहरू लेखौँ भन्ने त्यस्तो मन भएन सर?
तपाईँले ठिक प्रश्न गर्नुभयो अनि ठिक समयमा सोध्नुभयो। मेरो गीत चाहिँ तपाईँको मलाई आफैले थाहा छैन, त्यति बिघ्न लेखेको रहेछु मैले कि हाम्रो जीवन लाबर जीवित हुनुहुन्छ। त उहाँको मुखबाट उहाँले भन्नुभएको, उहाँले बलु बराइली त तपाईँको दार्जिलिङ छोडेर देहरादुनमा बस्नुभयो, उहाँ बितेर जानुभयो।
ज्यू।
उहाँ पाद्रीदेखि माथि के हुन्छ, उहाँ एकजना बिसप कि के हुनुभएको थियो अरे उहाँ।
ज्यू।
त उहाँको डायरी रहेछ, डायरीमा मेरो 64वटा गीत छ अरे।
ज्यू।
त्यो गीत चाहिँ उहाँको छोराले चाहिँ हाम्रो जीवन लाबारलाई देखाउनु भएको रहेछ। र म छक्कै परेँ कि त्यहाँनिर मेरो त्यो गीतहरू, त्यो चाहिँ के हुन्थ्यो भनेदेखि बल्लो बराइली चाहिँ यहाँ रेडियो स्टेसनमा आउनुहुन्थ्यो। रेडियो स्टेसनमा आउँदाखेरि चाहिँ मेरो गीत यहाँ गाउनुहुन्थ्यो अनि त्यसको रोयल्टी पनि मैले उहाँलाई लानु दिएको थिएँ।
ज्यू।
त्यसो गर्दा प्रायः मेरो गीत मात्रै उहाँले गाउनुहुन्थ्यो। अन्त त्यसो गर्दाखेरि चाहिँ उहाँनिर यहाँ उहाँकोमा धेरै गीत भयो, दुईवटा रेकर्डिङ गर्नुभयो his master भोइसमा, मलाई फुल नदेऊ है लाली गुराँसमा र जहाँ प्यार फुल्छ भनेको एउटा चाहिँ क्लासिकल बेस थियो।
ज्यू।
त्यसो हुँदा चाहिँ तपाईँको त्यो गीत त्यता छोड्यौँ। अशोक राईले पनि 9-10वटा गीतहरू बनाउनु भयो कालिम्पोङमा हुँदा 64-65मा कुमुदिनी होम्सतिर, टाउन लाइब्रेरी संस्थातिर कालिम्पोङको क्या त्यतातिर कार्यक्रम हुँदा भानु जयन्ती हुँदाखेरि त्यो कार्यक्रमहरू भयो, त्यसमा गीतहरू गाइयो।
ज्यू। ज्यू।
समीम खातुन र माधव रोकाले गाउँथे कालिम्पोङमा। दार्जिलिङमा त्यस प्रताप गायक थिए, बल्लो बराइलीको बेलामा प्रताप सुब्बा भर्खरै बित्नुभयो, उहाँले पनि गाउनुहुन्थ्यो, मेरो गीतहरू गाउनुहुन्थ्यो।
ज्यू।
त रेकर्डिङ चाहिँ त्यति भयो। अशोक राईले पनि गर्नु भएन, किनभनेदेखि मैले छरपष्ट गीत दिएकोमा चाहिँ सायद उहाँलाई मपट्टि ध्यान गएन होला।
ज्यू।
उहाँले मभन्दा राम्रो गीतकारहरूको चाहिँ रेकर्डिङ गर्नुभयो। मेरोभन्दा पहिल्यै वैशाखी वनमा चाहिँ गरिसक्नु भएको थियो उहाँले।
ज्यू।
त उहाँ पनि मेरो साथी हो, उहाँ जे होस् उहाँले पनि बनाउनु भएको थियो। त्यसपछि चाहिँ तपाईँको मेरो गीत लेखन चाहिँ छोडिएको थियो, धेरै छोडिएको थियो। अम्बर गुरुङलाई एउटा दिएको थिएँ, उहाँले एउटा चिठी लेख्नु भएको थियो। त्यसबाट चाहिँ एउटा ज्ञान भयो। उहाँले चिठीमा लेख्नु भएको थियो, भाइको गीत लेख्ने प्रयास राम्रो लाग्यो, तर मास्टरपिस लेख्नुको निम्ति चाहिँ धेरै धेरै परिश्रम दर्जाको खाँचो पर्छ भनेपछि चाहिँ थाहा भयो मेरो गीत चाहिँ त्यो माथिल्लो दर्जामा आइपुगेको छैन।
ज्यू।
त्यसपछि मैले त्यो उहाँलाई दिइनँ पनि, उहाँले बनाउनु भयो भनेर सोधिनँ पनि।
ज्यू।
त्यसपछि चाहिँ तपाईँको मेरो गीतले एउटाले दार्जिलिङको जिडिएनएसमा कम्पिटिसनमा खेमराज सुब्बाले फर्स्ट प्राइज पनि पायो, सदैव सिक्किममै छ चामलिङ, उसले बनाएको गीत।
ज्यू।
अन्त पछिबाट मलाई अहिले कुमुद रञ्जन गिरीले चाहिँ तपाईँको गीत मागेर बनाउँदैछन्। बनाउँदै गर्दाखेरि चाहिँ हालमा चाहिँ उहाँले दुईवटा गीत छानिराख्नु भएको छ रेकर्डिङ गर्नुको लागि, गराउनुको लागि, त्यो गाउने खोज्दै हुनुहुन्छ।
ज्यू। हजुर।
र दार्जिलिङको प्रदीप छेत्रीले एउटा गीत चाहिँ मलाई बनाइवरिकन त उहाँले मलाई गीत हालिदिनु पठाउनु भएको थियो प्रदीप छेत्री। त्यो चाहिँ एउटा दार्जिलिङलाई बेस गरेर लेखेको छु।
ज्यू।
र अहिले मेरोमा गीतहरू 10-12वटा चाहिँ कुमुद रञ्जन गिरीकोमा छ। र प्रचार प्रसार भइ नहालेकोले गर्दाखेरि मलाई चिन्दैनन्।
ज्यू ज्यू ज्यू। किनभने कतिजना चाहिँ त्यो प्रचार प्रसारमा आइहाल्नु त्यस्तो रुचाउँदैन नि त, त्यसमध्येमा तपाईँ एक हुनुहुन्छ।
हजुर हजुर
यो हो मनका कुरा, मनका कुरा।
र यो कार्यक्रम अथवा कुराकानीको सिलसिलामा हामी एम पथिकज्यूलाई केही व्यक्तिगत कुरा पनि सोधौँ, किनभने एम पथिक तपाईँ आजको जुन उमेरमा हुनुहुन्छ त्यो उमेरमा हुनुभए पनि तपाईँको काम हेर्दाखेरि तपाईँ अहिले पनि एकदमै सक्रिय जवान हुनुहुन्छ है। यसमा अलिकति व्यक्तिगत कुरा पनि जोडौँ। तपाईँले जीवनमा तपाईँ पनि त्यो उमेरबाट गुज्रिनु हुँदाखेरि कोही जीवनसाथी कसरी भेटाउनु भयो या त्यो उमेरमा चाहिँ कसरी तपाईँको जीवनसाथीसँग भेट भयो, वैवाहिक जीवन कसरी भयो अन्तमा, त्यसबारे पनि बताइदिनुहोस्।
हजुर। म जब शिक्षक भएर आनन्देन बस्तीमा आएँ, त्यो अगाडिसम्म म अझै पढ्दै अझै पढौँला भन्दा त्यो शिक्षक भइसकेर पनि अझै पढ्नु इच्छा नै थियो, बिहा गरिहाल्ने विचार थिएन। तर शिक्षक भएर आइसकेपछि चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ एउटा अलिकति अर्निङ पनि गरिन्छ, अनि घरमा पनि अब बाबु सानोमै बितेको, बुहारीहरू एउटा भाउजू हुनुहुन्थ्यो, आमाको लागि एउटा बुहारी पनि चाहिने।
ज्यू।
अन्त त्यति बेला त्यस्तो प्रकारले नै अब भनौँ न त्यहाँको रैथानेसँगै नै अलिकति भेटघाट हुँदाखेरि उहाँसँग चिनजान हुँदाखेरि उहाँको सुपत्रीसँग भेटघाट भयो।
ज्यू।
अनि तपाईँको त्यस्तो प्रकारले
तपाईँले यो कार्यक्रममा खोलेरै भन्न सक्नुहुन्छ किनभने यो मनका कुरा हो, तपाईँको मनका कुरा हो, कसरी चाहिँ भेट भयो?
त्यो अब त्यो गाउँमै उहाँ बजारमा बसेर पढ्थिन्, उसको घर पनि त्यहीँ थियो। आउँदाखेरि एक दिन ऱ्याकेट खेलाइ भयो हो, त्यही नै चिनजान भयो।
हजुर।
त्यसपछि नै एउटा प्रेम बस्यो भनौँ न।
ज्यू।
अनि माघी बिहा नै भयो।
ज्यू। यसरी चाहिँ तपाईँको एउटा जीवनसाथी।
उहाँहरूले पनि मन पराउनु भयो हो कि, उहाँहरूले पनि ज्वाइँ चाहिँ ठिकै छ, एकदमै राम्रो, मेरो बानी व्यवहारहरू देखेर उहाँहरूले पनि छोरी दिने विचार गर्नुभयो।
ज्यू।
त्यसरी माघी बिहा नै भयो। अनि बिहामा जन्ती पनि मेरो अशोक राई 4 दिनसम्म बसेर मेरै गीत गाउनुभयो। अनि हाम्रो सुभाषजी पनि बिहाको भोलिपल्ट मलाई किताबहरू दिएर सुभाष घिसिङ पनि आउनुभएको थियो।
ज्यू। तपाईँहरू भनेपछि सुभाष घिसिङ।
सुभाष घिसिङसँग चाहिँ तपाईँको पहिलाबाटदेखि हामी उहाँ साहित्यकार, उहाँले धुवा पत्रिका निकाल्नुहुन्थ्यो, उहाँ परमानन्द प्रकाशन गर्नुहुन्थ्यो, परमानन्दमा आइरहनुहुन्थ्यो, उहाँ दार्जिलिङमा बस्नु भएको थियो।
ज्यू।
अन्त सुभाषको चिनजान, बिरोकीसँग सुभाषको चिनजान, बिरोकी प्रेम शेर्पा बिरोकीसँग हामी चाहिँ भाषा आन्दोलनमा तपाईँको त्यो नेपाली भाषा प्रयोग गरेर अभियान समिति हामीले चलाउँथ्यौँ।
ज्यू।
त्यसमा बिरोकी अध्यक्ष, हरेन आले के अरे प्रमुख सचिव, लोक थापा सहसचिव, डिएस मक्तान उपसभापति, म चाहिँ कोषाध्यक्ष।
ज्यू।
नेपाली भाषा प्रयोग गरेर अभियान समितिको 5 जना मेम्बरहरू, म चाहिँ कोषाध्यक्ष हो त्यति बेलाको।
ज्यू।
र हाम्रो चाहिँ सम्बन्ध हुन्थ्यो त्यति बेला चामलिङसँग पनि भेट हुन्थ्यो, गोकुल सिन्हाहरू पनि आइरहनुहुन्थ्यो, सुभाष घिसिङसँग पनि भेट हुन्थ्यो। त्यही बेला चाहिँ तपाईँको घिसिङसँग भेट भएर आर्टिकलहरू दिन्थेँ, धुवामा छापिएको पनि थियो मेरो कविताहरू, अनि भेट भइरहन्थ्यो।
ज्यू।
अन्त उहाँहरूले त्यो चुनावमा उठ्दाखेरि पुलबजारको म्यानेजमेन्ट चाहिँ माइकहरू गर्ने मैले गरिदिएको थिएँ, एरेन्जमेन्टहरू मैले गरिदिएको थिएँ उहाँ चाहिँ। अनि त्यति बेला नै आइबी सर पनि कङ्ग्रेसमा हुनुहुन्थ्यो। आइबी सर तल झर्दाखेरि त्यति 1967मै आइबी सरसँग पनि तपाईँको भेट भएर इभन आइबी सरले त मलाई कङ्ग्रेसमा बोल्नु पनि लाउनु भएको थियो।
ज्यू।
मलाई चाहिँ स्पिकर बनाएर उहाँ सभापति रहेर उहाँको टिम आइ नपुग्दा त्यो ठाउँ रोक्नुको लागि क्या त भाषण गर्दै गरौँ भनेर दुईजना भाषण पनि गरेको 67मा आइबी सरसँग।
ज्यू। त्यो अनुभव कस्तो थियो सर?
अनुभव राम्रो। सरलाई भने मैले आइबी सरलाई, सर मलाई त केही पनि थाहा छैन, कसरी अब मदन थापा आइपुगेको थिएन त्यति बेला उठ्नु भएको थियो, म त बोल्दिनँ सर भने। होइन, यो कङ्ग्रेसको बेलामा चामल सस्तो थियो, नुन सस्तो थियो, यो सस्तो थियो, त्यही भनिदिनुहोस् न भाइ अगडम बगडम भन्नुभयो। अनि अन्त कसले चाहिँ अब 3 जना माइकवाला, म, आइबी सर। अन्त माइकवालालाई चाहिँ सभापति, मैले सभापति प्रस्ताव गरेँ, आइबी सर सभापति। अनि तपाईँको मैले उसले समर्थन गर्यो। त्यसपछि आइबी सरले मलाई चाहिँ वक्ताको रूपमा अगाडि सारिदियो र मैले बोलेँ, तपाईँको 10 मिनट मैले बोलेँ। त्यसपछि मैले अब सभापतिले बोल्छन् भनेर फेरि मैले नै घोषणा गरेर आइबी सर बोल्नु भएको।
ज्यू।
त्यसपछि उहाँको टिम आइसकेको, त्यो कम्युनिस्ट पार्टी अर्को पार्टी पनि तयारी भइरहेको थियो, बसिरहेको थियो। त्यसरी त्यति बेला चाहिँ तपाईँको पुलिसको पर्मिसन चाहिँदैन थियो कि के हो, त्यति बेला तपाईँको पालैपिलो त्यो रुखको फेदमा क्या भाषण गर्नु उहिलेको जमानाको नि पर्खिरहेको हुन्थ्यो, त्यसरी गर्थ्यो। अन्त सुभाष घिसिङको आउँदाखेरि चाहिँ सुभाष घिसिङले भनेको थियो मलाई माइकहरू बन्दोबस्त गरिदिनुहोस् न भनेर। माइकहरू मैले बन्दोबस्त गरेको थिएँ। इभन त्यति बेला 100 रुपियाँ दाम भएको थियो, त्यो 100 रुपियाँ उहाँले त्यो दिन दिनु भएन र पछि उहाँलाई लिनु जाँदाखेरि चाहिँ उहाँ हारिसक्नु भएको थियो, उहाँकोमा पैसा थिएन त्यति बेला। र उहाँले भन्नुभयो म पैसा लिनु चाहिँ अब दाजुकोमा जान्छु आसामतिर भन्नुभयो।
ज्यू।
त्यति बेला आसाममा आन्दोलन हुँदै थियो। त्यो काण्डको चाहिँ ब्याकग्राउन्डबाट चाहिँ तपाईँको दार्जिलिङमा चाहिँ बिस्तारैसँग एउटा नयाँ युगको आरम्भ भयो क्या त, त्यो आन्दोलित हुँदै गयो। र त्यति बेला चाहिँ उहाँसँग उहाँ त्यो एक्सपिरियन्स छ, त्यसरी दार्जिलिङमा सुरु भयो र चिनजान भइरहेको। उहाँले पछि क्यासेट पनि दिनुभएको थियो मलाई, त्यो आफू पोलिटिकल उसमा निकै माथि आइसकेपछि उहाँले एउटा सही बम्बु भन्ने एउटा निकाल्नु भएको छ, सही सोलो बम्बु भन्ने क्यासेट झाँक्रीहरूको।
ज्यू। ज्यू। सुभाष घिसिङ।
सुभाष घिसिङले त्यो मलाई दिइराख्नु भएको थियो बिजनबारी आउँदाखेरि।
त्यसरी चाहिँ उहाँसँग चाहिँ मेरो राम्रो थियो र उहाँको लेखाइ बडो राम्रो हुन्थ्यो। उहाँले एकताल लेखेपछि चाहिँ संशोधन गरिरहनु हुन्थेन, पोकै लगेर श्यामबर्षलाई दिनुहुन्थ्यो, उसले त्यसलाई डिटिपी गरेर एउटा उपन्यास निकाल्थ्यो। 19वटा जस्तो उपन्यास निकाल्थ्यो उहाँको। पछि कतिवटा स्कुलको पाठ्यपुस्तकमा पनि आयो।
ज्यू ज्यू।
राम्रो राम्रो एउटा क्या त आधार चाहिँ एउटा जातीयता बोध छ कि संस्कृति बोध, अनि उहाँले एउटा हाम्रो आत्मरक्षाको निम्ति हामी जे गर्छौँ त्यो काम गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो क्या।
ज्यू।
उहाँको त्यो थिम चाहिँ राम्रो, भित्र मुटुको थिम चाहिँ राम्रो थियो घिसिङको। त्यसो गर्दाखेरि चाहिँ जनता उहाँको पछि लागे। उहाँसँग एउटा ऊ पनि भएको थियो, उहाँले मलाई भन्नुभएको थियो तपाईँ बिजनबारीबाट उठेर बिजनबारीलाई चाहिँ डिस्ट्रिक्ट बनाउनुपर्छ पनि भन्नुभएको थियो मलाई। तर म उठिनँ, मैले आन्दोलन गरिनँ, किनभने मेरो नानीहरू दार्जिलिङमा पढ्दै थियो, त म भिक्टिमाइज हुन्छु भनेर मैले चाहिँ कहिले पनि गरिनँ, किनभने म सिपिएम बेल्टमा थिएँ, उहाँ चाहिँ गोर्खाल्यान्ड बेल्टमा हुनुहुन्थ्यो।
ज्यू।
यस कारण मैले चाहिँ उँभोतिर भएको भए चाहिँ म उठ्थेँ, उहाँ चाहिँ अब साथी साथी नै, र म तलको बेल्टमा भएकोले चाहिँ मैले उठिनँ।
ज्यू। ज्यू।
हजुर,
सर, यो कुराकानीको बिचमा यो कार्यक्रमको नामै मनका कुरा हो। यसमा हामी अलिकति कुरा गरौँ। यहाँले पुरस्कारहरू पनि धेरै पाइसक्नु भएको छ। दियालो पुरस्कार निबन्धमा सन् 1999मा, तृष्ण साहित्य सम्मान सन् 2019मा, शिवकुमार राई पुरस्कार शिवकुमार राई प्रतिष्ठान खरसाङ सन् 2021मा, पारसमणि पुरस्कार नेपाली साहित्य अध्ययन समिति कालेबुङ सन् 2023, भानु पुरस्कार सूचना अनि संस्कृति विभाग जिटिए दार्जिलिङ सन् 2023मा। यसरी विविध पुरस्कारहरूले पुरस्कृत भइसक्नु भएको छ। सर, यो यसरी काम गर्दै जाँदाखेरि, यसरी पुरस्कारहरू पाउँदै जाँदाखेरि कस्तो अनुभव हुँदो रहेछ?
के हुन्छ भनेदेखि चाहिँ अब पुरस्कार पाउँदाखेरि खुसी त खुसी नै लाग्छ, किनभने म पुरस्कृत भएँ, मैले केही काम गरेको छु रहेछु, उहाँहरूले सम्झिनु भयो भन्ने पनि लाग्छ। अनि एउटा दुःख पनि लाग्छ, आफू जस्तो मेहनत गरिरहेको तर लुकिएको व्यक्तिहरूले पुरस्कार नपाउँदा उहाँहरूले त पाउनु भएको छैन, उहाँहरूको मनमा दुःख पनि लाग्छ होला, उहाँहरूले पनि पाउनुपर्ने थियो भन्ने भावना चाहिँ जाग्छ क्या।
ज्यू।
कतिजनालाई उनीहरूलाई पनि देखिदिए हुन्थ्यो अरूले, मलाई त उहाँहरूले जसो जसो देख्नुभयो, सायद आफै अगाडि बढेर देखिएको हो या तपाईँको आफ्नो अनुभवले देखिएको हो, त्यो त थाहा हुँदैन। तर देखिनुको लागि चाहिँ आफूले पनि अलिक कोसिस चाहिँ गर्नु पर्दो रहेछ, लेख्नु पनि पर्दो रहेछ, चारैतिर नै आफू आफ्नो एउटा प्रचार प्रसार पनि हुनुपर्दो रहेछ भन्ने पनि लाग्छ क्या मलाई।
ज्यू।
र खुसी चाहिँ खुसी लाग्छ पुरस्कार पाउँदाखेरि, तर पुरस्कार पाउँदै नै आफू जान्ने र माथि पुगिहालेको हुँदैन, उसले कोसिस गर्नुपर्ने धेरै रहन्छ।
ज्यू।
पुरस्कार त एउटा तपाईँको प्रोत्साहन हो नि, त्यो त तिमी अझै अगाडि बढ भनेर बाटोमा एउटा पानी थमाइदिएको जस्तो, पिउने पानी थमाइदिएको जस्तो, एउटा केही उस्सा फुलको गुच्छा दिएको जस्तो मात्रै हो, काम चाहिँ गर्नुपर्छ।
ज्यू। ज्यू।
अनि त्यो पनि भावना हुन्छ, मैले अझै काम गर्नुपर्छ भन्ने चाहिँ हुन्छ।
ज्यू।
यो हो मनका कुरा, मनका कुरा।
सर, तपाईँको जीवन यात्रामा एउटा पाटो चाहिँ एउटा साहित्य कृषि हुँदाहुँदै एउटा पाटो के देखिन्छ भने शिक्षण पेसासँग पनि जोडिएर एउटा यात्रा गर्नुभयो। तपाईँ कुनै स्कुलहरूमा पढाउनु भयो, आफ्नो त्यो स्कुलको मुखियाको रूपमा पनि काम गर्नुभयो। तपाईँको मनमा यो हाम्रो जुन शिक्षालाई अथवा स्कुलको जुन चाहिँ हाम्रो शिक्षण पेसालाई लिएर कस्तो किसिमको विचार उत्पन्न हुन्छ, शिक्षा चाहिँ कस्तो हुनुपर्ने रहेछ, यस्तो भइदिएको हुन्थ्यो, अब त यस्तो हुनुपर्ने हो भन्ने त्यस्तो मनमा के लाग्छ?
हजुर, शिक्षा, अब शिक्षाको नीति त इन्डियामा त तपाईँको अङ्ग्रेजले नै बसालेको हो र उनीहरूले पनि ट्रायल बेसिसमै शिक्षा इन्डियामा हुँदै जाँदाखेरि तपाईँको अब त्यो अहिले यो स्टेजमा आइपुगेर परिवर्तन परिवर्तन गर्दै आइरहेको छ। संसारमै अब समयले शिक्षा पनि परिवर्तन हुँदै जानु पर्यो। त अब खास कुरो चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ यो परिवर्तन ल्याउने चाहिँ को हो त है? परिवर्तन ल्याउने त समय हो। समयसँग चाहिँ चल्नुपर्छ शिक्षकहरू, स्कुलहरू। स्कुलको शिक्षकहरूले चाहिँ त्यो कसैले लेखेको पाठ्यपुस्तक नै रटिरटाइ गरेर सुगा जस्तो पढाउनु आउनु र त्यही नलेज मात्रै दिनु चाहिँ होइन। उनीहरूले चाहिँ आजको डे टु डे नलेज चाहिँ राख्नुपर्छ संसारको।
अनि पढ्नुपर्छ उनीहरूले। अब मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ अहिले सरकारले शिक्षाको सुधार होस् भनेर तलबहरू पुरा बढाइदिएको छ। यसको अर्थ चाहिँ यो पहिला पहिला जापानतिर अमेरिकातिर चाहिँ एकदमै शिक्षकहरूलाई चाहिँ राम्रो तलबहरू दिएर एजुकेसनको व्यवस्था राम्रो गर्थ्यो। त्यो हेरेर इन्डियाले पनि गर्यो र त्यो हेरेर चाहिँ अब त्यो आधारमा चाहिँ अहिलेको शिक्षण व्यवस्थामा चाहिँ के लाग्छ भनेदेखि चाहिँ पैसा त ठुलो कुरा हो, तर अब त्यो पैसा दिइसकेपछि चाहिँ टिचरहरू एकदमै पढेर एकदमै नानीहरूलाई अध्ययन गरेर नानीहरूलाई समय दिएर तपाईँको पब्लिकलाई हेल्प गर्नुपर्ने, नानीहरूलाई हेल्प गर्नुपर्ने। अब तपाईँको मेरो एउटा साथी अमेरिकामा छ कि, ऊ त्यहाँको एउटा युनिभर्सिटीमा पढाउँछ, ऊ नेपालबाट गएको।
ज्यू।
उसले उसँग कुरा गर्दा उसले भन्थ्यो, हामी चाहिँ बाह्रै मास पढाइमा चाहिँ के गर्छौँ भनेदेखि युनिभर्सिटीमा बेलुका पनि नानीहरूको लागि खुला राख्छौँ, यो टेलिफोनहरू एकदम रेडी राख्छौँ, नानीहरूले जब जान्दैन सोध्छ हामी उत्तर दिन्छौँ।
ज्यू।
शिक्षकहरू चाहिँ त्यस्तो हुनुपर्छ कि नानीहरूले घरमा हामी ट्युसन स्कुलमा पढ्यो गएर एकदमै ट्युसनमा यति खर्च गरेर पढाउनु होइन, त्यही टिचरहरूले नानीहरू पढ्दै गर्दा नसोधेको खुरुखुरु जवाब दिने। अब हाम्रो कल्चर अझै भएको छैन त्यस्तो।
ज्यू।
हामी किन चाहिँ शिक्षामा चाहिँ हामी सबै कुरामा बहादुर र वीर छौँ भन्छौँ, तर अब शिक्षामा चाहिँ हामी अरू समुदाय जस्तो अब थुप्रै समुदाय छ इन्डियामा, तर बङ्गाली समुदायमा कस्तो हुन्छ भनेदेखि तपाईँको नानीको इक्जाम परीक्षा आउँदैछ भनेदेखि तपाईँ नानी छेउमा गएर बसिदिनुहुन्छ, नानीले पढेको सुन्छ र नानीले कति भुल गर्छ डिक्सनेरी हेर्ने समय पल्टाइदिने समय खेरो नजाओस् भनेर फट्टै भनिदिनुको लागि बाउले छुट्टी दिएर बस्छ। फेरि तपाईँको उनीहरूले स्कुल कसरी हेर्छ, स्कुलमा कति पर्सेन्टेज योपालि हायर कति पर्सेन्टेज ल्यायो, 80% 70% ल्यायो भने त्यो स्कुललाई छोडेर हायर राम्रो पर्सेन्टेज दिने ल्याउनु सक्ने स्कुल कुन छ खोजेर नानीहरू त्यसरी हाल्छ।
ज्यू।
त्यसरी तपाईँको कन्सियस त्यो छ। र त्यो तर हाम्रो चाहिँ यहाँ अहिले कस्तो कन्सियस भएको छ भने सरकारी स्कुलमा पढाउनु हुँदैन, इङ्ग्लिस स्कुलमा हाल्नुपर्छ भन्ने मात्रै कन्सियसनेस छ अहिले। किन भन्दाखेरि चाहिँ त्यहाँभन्दा त्यहाँ पढाइ राम्रो हुन्छ, त्यहाँको नानीहरू चाहिँ एउटा रोडा कुट्ने बहिनीलाई सोधेँ, नानी कहाँ पढाउँदैछौ तिमी भने मैले त्यो पर इङ्ग्लिस स्कुलमा हालेँ सर भने। तिमी किन सरकारी स्कुलमा पढाउँदैनौ भनेर सोद्धाखेरि त्यहाँ ग्यारेन्टी छैन नि त सर त्यहाँनिर पास हुने, त्यहाँ चाहिँ ग्यारेन्टी छ नि त सर भन्यो उसले।
ज्यू।
अन्त उसको भाषामा ग्यारेन्टी भन्यो कि। अन्त मैले भने त्यो पनि ठिकै हो भने। अन्त मलाई के फिल गरेँ भनेदेखि चाहिँ अब जति पनि सरकारी स्कुलको सरहरूले चाहिँ राम्रो क्वालिफाइड हुन्छ सरहरू पनि, राम्रो नानीहरू पाउँदैन है। अहिले चाहिँ अब राम्रो नानीहरू चाहिँ उता दिन्छ, अब छोडिएको नानीहरू मात्रै पाउँछ। त्यसो गरेर पनि मिलेको चाहिँ छैन चाहिँ। तर प्राइमेरी लेभलको कुरा गर्छु म, प्राइमेरी लेभलमा चाहिँ सरहरू गुरुआमाहरू चाहिँ सक्रिय हुनुपर्छ। सबभन्दा ठुलो कुरो अब फरक इङ्ग्लिस स्कुल र नेपाली स्कुलमा चाहिँ फरक कहाँनिर छ भनेदेखि दुइटैको नानीहरूलाई चाहिँ एउटा गाइड गर्ने गुरु ब्यागमा उभिएको हुनुपर्छ। इङ्ग्लिस स्कुलमा चाहिँ तपाईँको क्लास अफ जाँदैन, एउटा टिचर उभिएकै हुन्छ।
ज्यू।
नेपाली स्कुलमा अफ जान्छ, अफ जाँदाखेरि त्यो नानीहरू अर्कोले अर्कोलाई चलाउँछ, जिस्काउँछ, खेल्छ, त्यो पढ्नु पाउँदैन। नजान्ने टिचरै छ भने नि उभिएर बसेको छ भनेदेखि नानीहरूले पढ्नु पाउँछ नि। त्यसरी नानीहरूको लागि चाहिँ एब्सेन्ट चाहिँ हुनु हुँदैन सरहरू गुरुआमाहरू, उहाँहरूले चाहिँ एकदमै स्कुलमा एटेन्डेन्स चाहिँ राम्रो गरिदिनुपर्छ।
ज्यू।
त्यसो गर्दाखेरि पनि अलिकति नानीहरूको हुन्छ, त्यो पढाइमा वृद्धि हुन्छ। अनि नानीहरूलाई सबभन्दा ठुलो कुरो एक्स्ट्रा को करिकुलर एक्टिभिटिज हुन्छ नि, त्यो गराउनुपर्छ।
ज्यू।
जस्तो डिबेट भयो, अनि त्यसपछि एनुअल स्पोर्ट्स भयो, त्यसपछि जयन्तीहरू हुन्छ, भानु जयन्ती भयो, रविन्द्र जयन्ती भयो, तुलसी जयन्ती भयो, त्यसपछि यो 15 अगस्त हुन्छ, नेसनल चाड हो त्यो, सबले मनाउँछ।
ज्यू।
त्यसो गरेर तपाईँको डिबेटहरू गराएर बाहिर बजारतिर गाउँतिर निकालेर प्राइजहरू दिएर अनि फङ्सनहरू स्कुलमा गरेर गार्जेनहरूलाई बोलाएर गऱ्यो भनेदेखि चाहिँ तपाईँको शिक्षामा अलिकति हाम्रो सरकारी स्कुल पनि कम छैन है भन्ने ज्ञान चाहिँ हाम्रो जनतामा पसेपछि सरकारी स्कुलमा पनि नानीहरू अलिक भरिन्छ क्या।
ज्यू। ज्यू।
मलाई चाहिँ त्यस्तो लाग्छ। एक दुईवटा स्कुलको उदाहरण पनि छ यहाँनिर, एक दुईवटा स्कुलमा स्टुडेन्ट छ अहिले पनि।
यो चाहिँ उनीहरूले चाहिँ त्यसरी नै तपाईँको बढाउँदै राखेको छ क्या।
ज्यू।
हजुर,
सर, यो कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र एउटा तपाईँकै मनका कुरा सोधौँ है, मनमा त्यस्तो हुनसक्छ कि एम पथिक आज हामी माझ एकजना साहित्यकार, लेखक, शिक्षकको रूपमा चिनिनुहुन्छ, गीतकार पनि हुनुहुन्छ। यी सबै नभएको भए कुनै अरू केही बनिनु सक्थ्यो जस्तो लाग्छ एम पथिक? त्यस्तो मनमा केही तपाईँको हुनसक्छ?
मलाई के लाग्छ भनेदेखि पहिला म बनिने थिएँ अरू, मलाया पनि मैले जानु खोजेको थिएँ एकपल्ट, तर भारत त्यति मलाई इन्डिपेन्डेन्ट भएर होइन, त्यो त भारतमै जाँदा पनि हुन्छ, सेनामा जाने इच्छा पनि थियो मेरो। अलिकति यहाँनिर अम्लामा एक दिन सिक्कलले त्यो फुलको फेदमा फाँड्दा साँप देखेँ, साँपसँग डराउँदा खुट्टा यहाँ अलिकति काटिएर त्यता चाहिँ मैले जानु मन गरिनँ। त्यसपछि तपाईँको मैले कस्टममा पनि काम चाहिँ पाएको थिएँ, जलपाइगुडीमा एक बिल्ला भएर म सुप्रिन्ट त्यो के भन्छ कस्टम इन्सपेक्टरको पोस्ट चाहिँ पाएको थिएँ। मेरो पिता गरममा खसेको हुनाले मलाई आमाले त्यहाँ जानु दिनु भएन। अनि सायद मैले नपढेको भए चाहिँ सायद म कृषक हुन्थेँ होला, कृषक चाहिँ राम्रो प्रकारको कृषक हुन्थ्यो होला।
ज्यू।
मलाई कृषि गर्नु अनेक इच्छा लाग्छ। आलुहरू रोप्नु पनि मैले धेरै फलाउँथेँ, एक 7 मन आलु रोपेँ भनेदेखि मैले 60-70 मन फलाउँथेँ। त्यसरी पहिला गाउँकै अघि खेतीबारीमा पनि मटरहरू यसरी कृषि पनि गरिन्थ्यो।
ज्यू।
अब तपाईँको अरू अरू विषयमा चाहिँ अब त्यति एकबाट मान्छे धेरैमा जानु सक्दैन।
ज्यू। र आजको कार्यक्रममा तपाईँ आउनुभयो, तपाईँको केही मनका कुराहरू राख्नुभयो। हुनसक्छ योभन्दा धेरै मनका कुराहरू होलान्, अरू कुनै अर्को अङ्कमा फेरि भेटौँ। आजलाई भने हामी यहाँबाट बिदा चाहन्छौँ। नमस्कार सर।
नमस्कार, श्रोताहरूबाट पनि यसरी नै बिदा दिन चाहन्छु। नमस्कार।
पुलुक्क तिम्रो हेराइले यो मनलाई तानी लगेछ, मुसुक्क तिम्रो हँसाइले यो मनलाई बाँधी लगेछ।
नहेर दोषी आँखाले यो मन मेरो चोखै छ, यो जोबन जस्तो छैन है सजिलै माया पाउनलाई।
नसुनेका नभनेका जान्न मन लागेका कुरा, सर्जकहरूका कलाकारका भन्नै नपाएका।